Hey everyone, नमस्ते and welcome back to my channel. So आजको भिडियोमा चाहिँ मैले सनफ्लावर ग्रानी स्क्वायर कसरी बनाउने भन्ने देखाउने छु, प्लस हजुरहरूलाई सिकाउने छु। मैले सुरुमा ब्राउन कलरको धागो लिएँ, यसले चाहिँ मैले सनफ्लावरको ब्राउन पार्ट बनाउने छु।
सुरुमा हामीले म्याजिक रिङ बनाएर एउटा चेन बनाउने र साथै अर्को दुईटा चेन पनि बनाउनु पर्नेछ। 1 अनि 2। अब हामी डबल क्रोसेट गर्छौँ। डबल क्रोसेट चाहिँ हामीले यो राउन्डमा चाहिँ हामीले टोटल 16वटा डबल क्रोसेट बनाउँछौँ। 2 भयो, यो चाहिँ 3, 4, 5, 6, त्यसरी नै हामी टोटल 16वटा डबल क्रोसेट बनाउँछौँ। सुरुमा बनाएको 3वटा चेन पनि हामीले as a double crochet count गर्छौँ अनि इन टोटल 16वटा डबल क्रोसेट हुन्छ। र यो धागोलाई चाहिँ मजाले तानेर सर्कल क्लोज गर्ने अनि फर्स्ट डबल क्रोसेटको चेनमा चाहिँ हामीले स्लिप स्टिच गरेर फेरि एउटा चेन तान्ने अनि यो चाहिँ हाम्रो सनफ्लावरको मिडल पार्ट रेडी भयो। र फेरि त्यस्तै अर्को धागो लिने, तपाईहरू आफूलाई मनपर्ने कुनै पनि धागो लिन सक्नुहुन्छ। र यो धागोलाई चाहिँ हामीले एट्याच गर्नेछौँ। एट्याच गरेर चेन 3 बनाउने, 1, 2, 3। अब चाहिँ हामीले डबल क्रोसेट गर्दाखेरि क्रुसमा धागो लिए जसरी नै धागो लिएर त्यसरी नै भिडियोमा जसरी नै एक राउन्ड, दुई राउन्ड, तीन राउन्ड गरेर टोटलमा हामीले 4 राउन्ड गर्ने। 4 राउन्ड गरे भएपछि चाहिँ फेरि त्यो पुरैलाई चाहिँ एउटै चेनले त्यसरी नै तान्ने अनि चेन 1 गर्ने अनि फेरि हामी अर्को चेन पनि बनाउँछौँ। यसलाई चाहिँ हामीले पफ स्टिच भन्छौँ।
त्यसरी नै हामीले टोटल यसमा पनि 16वटा पफ स्टिच बनाउँछौँ। यो हाम्रो सेकेन्ड राउन्ड पनि रेडी भयो। अब चाहिँ हामी थर्ड राउन्डको लागि चाहिँ यो येलो कलरको धागो लिए।
यो धागोलाई पनि हामीले सेकेन्ड राउन्डमा जसरी एट्याच गरेको थियो त्यसरी नै एट्याच गर्ने र चेन 3 बनाउने। 1, 2, 3। चेन 3 पछि चाहिँ हामीले अनफिनिस्ड डबल क्रोसेट बनाउने। यसलाई चाहिँ हामीले अनफिनिस्ड डबल क्रोसेट भन्छौँ। यसमा चाहिँ हामी चारवटा अनफिनिस्ड डबल क्रोसेट बनाउँछौँ। 3 अनि 4 गरेपछि फेरि एकचोटि धागो लिएर सबै एकैचोटि तानेर हामी फेरि चेन 3 गर्छौँ। 1, 2, 3। त्यसरी नै नेक्स्ट ग्यापमा पनि सेम प्याटर्नलाई फलो गरेर हामीले टोटल 16वटा सनफ्लावरको प्याटर्न बनाउँछौँ। हजुरहरूलाई कुनै कन्फ्युजन भयो भने यो भिडियोलाई स्लो स्पिडमा राखेर फलो गरेर हजुरहरू बनाउन सक्नुहुन्छ।
त्यसै गरी हाम्रो राउन्ड 3 पनि कम्प्लिट भयो। राउन्ड फोर्थको लागि चाहिँ मैले पिङ्क कलरको धागो लिएँ र धागोलाई जोडेर चेन बनाएँ। सेम स्पेसमा ट्राइबल क्रोसेट बनाउने। ट्राइबल क्रोसेट भनेको धागोलाई हामीले डबल क्रोसेट गर्दाखेरि एकचोटि धागो क्रुसले घुमाउँथ्यो भने ट्राइबल क्रोसेट गर्दाखेरि चाहिँ दुईचोटि गर्नुपर्छ। र त्यसरी नै हामीले तीनवटा ट्राइबल क्रोसेट बनाउने र फेरि चेन बनाउने। 1, 2 चेन बनाएपछि फेरि सेम स्पेसमा थ्रीवटा ट्राइबल क्रोसेट बनाउने। यो चाहिँ ग्रानी स्क्वायरको फर्स्ट कर्नर हुन्छ। त्यसै गरी नेक्स्ट स्टिचमा हामीले थ्रीवटा डबल क्रोसेट बनाउने। र अर्को स्पेसमा पनि हामीले हाफ डबल क्रोसेट बनाउने। यसमा चाहिँ हामीले थ्रीवटा हाफ डबल क्रोसेट। त्यसै गरी अर्को स्टिचमा पनि फेरि हामी डबल क्रोसेट बनाउँछौँ। यसमा चाहिँ तीनवटा डबल क्रोसेट। ग्रानी स्क्वायरमा चाहिँ चारवटा कर्नर हुन्छ। हामीले सुरुमा चाहिँ फर्स्ट कर्नर बनायौँ, यो चाहिँ अब सेकेन्ड कर्नर आयो। सेकेन्ड कर्नरमा चाहिँ हामीले सेम फर्स्टमा बनाए जसरी नै बनाउने हो। थ्रीवटा ट्राइबल क्रोसेट, चेन 2 अनि थ्रीवटा ट्राइबल क्रोसेट एउटै स्टिचमा। हाम्रो स्क्वायर नबनिन्जेलसम्म चाहिँ हामी सेम प्याटर्न फलो गर्दै जाने। थ्रीवटा ट्राइबल क्रोसेट, चेन 2, थ्रीवटा ट्राइबल क्रोसेट अनि नेक्स्ट स्टिचमा थ्रीवटा डबल क्रोसेट, फेरि नेक्स्ट स्टिचमा थ्रीवटा हाफ डबल क्रोसेट अनि फेरि नेक्स्ट स्टिचमा थ्रीवटा डबल क्रोसेट अनि कर्नर आउँछ। त्यसरी नै हामीले फुल यही प्याटर्न फलो गरेर ग्रानी स्क्वायर कम्प्लिट हुन्छ। त्यसै गरी हाम्रो फोर्थ राउन्ड पनि कम्प्लिट भयो। अब फिफ्थ राउन्डमा चाहिँ सेम धागोले चेन 3 गर्ने। चेन 3 बनाइसकेपछि एउटा स्टिचमा डबल क्रोसेट गर्ने र नेक्स्ट स्टिचमा पनि डबल क्रोसेट। त्यसरी नै हामीले यो राउन्डभरि नै डबल क्रोसेट मात्रै गर्छौँ। र यो कर्नरको ग्यापमा चाहिँ हामीले दुईटा डबल क्रोसेट अनि दुईटा चेन अनि फेरि दुईटा डबल क्रोसेट बनाउँछौँ र अर्को स्टिचमा चाहिँ डबल क्रोसेट गर्दै अल राउन्डभरि नै डबल क्रोसेट गर्दै जाने। फिफ्थ राउन्ड कम्प्लिट भएपछि चाहिँ हाम्रो ग्रानी स्क्वायर चाहिँ यस्तो हुन्छ। यो सनफ्लावर ग्रानी स्क्वायर चाहिँ कम्प्लिट भयो।
मैले चाहिँ टोट ब्याग बनाउन लागेको भएर यसरी जोडेर राखेँ। Thank you so much for watching the video till the end.